चाहिँ गर्दै आएको अब ब्रोको ज्याकेट चाहिँ हग्दैछ क्या त्यसले। अझै रुख काठमा यस्तो गरेर फोटो खिच्छ नि, यस्तो गरेर है बबाल आउँछ नि। हेर्नु कहाँ हिँडे ल हो, गोरुले खुट्टा चिबालाई चिबाल्दै हिँडे त। सो हेलो गाइज, सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि सो हामी चाहिँ आज टक्क लाएर तिनजना वन घुम्न आएको होइन। अनि ऊ चाहिँ हाम्रो ब्रो एसी दिएन अहिले चाहिँ ऊ आएको हो एक्जाम दिनलाई। अनि सो ऊ चाहिँ हामीसित घुम्न भनेर आएको, उसलाई चाहिँ हामीले ल्याइदिएको क्या। हेर्नु यस्तो दामी वन छ क्या, ल कस्तो बबाल छ क्या। अनि हामी चाहिँ अब टक्क तिनजना मिलेर होइन तलतिर जान्छौँ। त्यसपछि हेलो केटाहरू, हेलो गर। सो हामी चाहिँ ऊ त्यहाँ तल चाहिँ भुसाल गाउँ भन्ने छ, ल हेर्नुहोस् ऊ त्यहाँ चाहिँ।
मलाई थाहा छैन, यो ब्रदरले भनेको भुसाल गाउँ छ है।
भुसाल गाउँ छ त्यहाँ चाहिँ होइन। अनि सो यता माथि चाहिँ टक्क लगाएर सशस्त्र क्याम्पहरू पनि छ माथि चाहिँ। अनि सो हामी चाहिँ टक्क आज ऊ तल फेदीमा पुगेर आउँछौँ क्या यो वनको। त्यसपछि वनको फेदीमा पुगेर आएपछि फेरि आज हामी अहिले गएर चटपट खान पनि जान्छौँ। तिनजना हामी चाहिँ अहिले टक्क चटपट खान पनि जाने भन्ने योजना चाहिँ बनाइएको छ है। अनि चाहिँ ऊ ब्रोले नि भ्लग बनाउँदै गएको छ। अब सो मलाई सपोर्ट गर्नेहरूले सबैले उसलाई पनि सपोर्ट गरिदिनुहोस्। उसले पनि भ्लग हाल्ने अब हाल्न सक्छ, उसले पनि भ्लग चाहिँ बनाउँदै हिँडिरहेको छ। अब हामी तिनजना चाहिँ अनिल सुनार, विनोद अनि एम विशाल जस्तै भयो क्या। तिनजना चाहिँ हामी चाहिँ अब जान्छौँ। तलै जाऊँ, तलै।
तल नजाने।
ऊ त्यो ढाडा पुग्नु, पल्लो पल्लो भ्यू दामी देखिन्छ। यस्तो दामी छ क्या उता तलतिर चाहिँ खोलाहरू। हामी चाहिँ अब टक्क होइन, माथिबाटै छ कि। हामी चाहिँ अहिले खोला पुग्यो भने चाहिँ माछा मारिदिन्छ हाम्रो ब्रदरले चाहिँ। उहाँ तल चाहिँ एक्लै एकजना बुढी मान्छेको हजुरआमाको घर छ क्या, यहाँ तल चाहिँ एक्लै बस्छ क्या। यस्तो यो वनको बिचमा होइन, हेर्न सबै वन हो क्या यो। यहाँ चाहिँ फेरि खतरा बाघहरू आउँछ। अनि सो गाइज, अबबाट मैले एउटा सूचना चाहिँ दिएँ तपाईँहरूलाई होइन। अबबाट मेरो डेली भ्लग चाहिँ बिहान 7 बजे आउँछ। सो सबैले हेरिदिनु होला 7 बजे चाहिँ। अनि त्यसपछि अब त्यही हो, अब हेर्दै जानु। हामी अब तलतिर गइन्छ क्या। ए हानिदिने यो तिनजना। अनि सो अब हामी चाहिँ अब एकैचोटि तल गएर भेट हुन्छ। चाहिँ गर्दै आएको अब ब्रोको ज्याकेट चाहिँ हग्दैछ क्या त्यसले।
चाहिँ गर्दै आएको अब ब्रोको ज्याकेट चाहिँ हग्दैछ क्या त्यसले।
मेरो
त्यो मोबाइल पछाडि।
ल हेर्नु, मेरो मोबाइल पछाडि चाहिँ लगाइदिएछ यार। थेट, यो पागलले हो, यसले हग्दैछ ज्याकेटमा चराले। अर्को चाहिँ ऊ सल्लाहले ला भन्दै दिइरहेछ अब फेरि।
त्यसले हुँदैन क्या आदो।
ल अब टक्क हामी चाहिँ यता जान्छौँ है। त्यसपछि यहाँबाट चाहिँ खतरा देखिन्छ होला क्या भुसाल गाउँ। हेर्नु ए यस्तो आइदिने हामी चाहिँ। ओइ ओ केटा, यता बार्ला गोल छ क्या यार। अनि हामी चाहिँ टक्कै यहाँबाट चाहिँ हेर्नु है त, खतरा आउँछ बबाल। हेर्नु खतरा छ क्या ल। त्यहीबाट खिच्नु यो। अब सो गाइज, हामी चाहिँ यहाँ फोटो खिच्ने भनिरहेको छन् है। अब सी हेर्न कस्तो बबाल ठाउँ रहेछ क्या फोटो खिच्ने। अब उसले चाहिँ फोटो खिच्छ, ऊ चाहिँ फोटो खिच्ने, अनि ऊ चाहिँ फोटो खिचाउने क्यामराम्यान चाहिँ ऊ, फोटो खिच्ने चाहिँ ऊ भन्नाले अब के भन्ने त, अब त्यही हो। ल केटाहरू चाहिँ टक्क फोटोसुट गर्छ होइन। ल जाउँ जाउँ, एकजना जाने फर्स्टमा। ल हेर्नु अब केटाहरूले चाहिँ टक्क फोटोसुट गर्छ। यहाँ फोटोसुट गर्नै लाग्छ, ऊ बस्न गइसक्यो। अनुहार हेर्नु न अनुहार। फोटोसुट भइरहेछ है। अब यिनीहरूले चाहिँ टक्क फोटो खिच्छ, म चाहिँ खिच्दिनँ। यिनीहरूले चाहिँ फोटो खिच्छ, त्यसपछि अनि हामी चाहिँ अनि गइन्छ घरतिर। ऊ केटा अझै रुख काठमा यस्तो गरेर फोटो खिच्छ नि, यस्तो गरेर है।
उ केटा अझै रुख काठमा यस्तो गरेर फोटो खिच्छ नि, यस्तो गरेर है।
बवाल आउँछ नि। अनि यस्तो झारी झारी ए कति मजा बार लागेको देखेँ टिपेर लानु त। यता त पाइन्छ नि खतरा। अनि हेर्न कस्तो बवाल ठाउँ छ कि यो चाहिँ मा अब त्यो पल्लो डाँडा नि गइन सकिन्छ आज। हामी चाहिँ अब डुल्ला मान्छे डुल्दै हिँड्ने हो नि, अब के गर्ने हेर्दैन नि। दुईजना चाहिँ फोटो खिचिरहेको छ। सो अब हामी चाहिँ टक्क एकछिन यता घुम्छौँ अनि त्यसपछि घर जाने बेलै भेटौँला। रफ बोलाइन त।
रफ बोलाइन त।
ओ मन्दिर। अब हामी चाहिँ घर जान्ला है। केटाहरूले फोटोहरू खिच्यो अनि बाटो निस्क्यो न केटा यार, कहाँ हिँड्ने यार, थेत। हेर्नु कहाँ हिँड्ने ल हो। गोरुले खुट्टा चिबालाई चाहिँ चिबाल्दै हिँडे त।
गोरुले खुट्टा चिबालाई चाहिँ चिबाल्दै हिँडे त।
आया। सो अब टक्क हामी चाहिँ घर जान्छौँ होइन, त्यसपछि अनि खोइ के हो, सेतो लुगा बवाल हुन्छ है, यस्तो घारी घारी छिर्दिएँ। अनि यो मा ऊ त्यो पागलले जाल होइन ती ल्याएर हुन्छ भने थेट। हो ब्रदर, अब फेरि चिप्ले लाउने या बिस्तारै हिँड नि। ल गोरु चिप्ले। ओ यो त बाटोबाट हिँडेन कहाँ यार, ठाडै यस्तो यार बाटो त्यहाँ छ। त हामी चाहिँ घर जान्छौँ है, त्यसपछि अनि टक्क घरमै गएर अनि खोइ चटो खान जाने भन्ने हो कि के खबर नै आएको छ। आज चाहिँ यसले खुवाउने होला सायद, यसले खुवाउँछ अनि हाम्रो ब्रदरले खुवाउँछ। म त अब खुवाउनेमा परिनँ, खानेमा परेँ। ए चाकमा उन्दिएको मैले ब्रदर, यसले चाकमा उन्दिएको क्या मैले। होइन चाकमा त
बोलेकोमा टुई टुई हाने क्या मुलाहरू राम्रो देखिँदैन।
अँ।
त्यो त हान क्या त्यो। मतलब कस्तो टुई टुई? त्यो बोल्दाखेरि
फेरि यस्तो ठाडै उकालो।
माचिक्ने भन्दाखेरि
त्यो पोवाला।
ल हामी चाहिँ टक्क रोड निस्केर भेटिन्छौँ ल। सो यत्रो उकालोको ऊ चाहिँ बल्ल रोड निस्क्यो। यो बाटो चाहिँ यसले गर्दा हो, यसलाई काट्नु थकै लाग्यो यार। यो चाहिँ खतरा चौतारा नि रहेछ एउटा। बस्ने कि जाने हो? जानु पाएन। अनि चाहिँ उ त्यो फेरि बाटो जाम छ त्यहाँ, पहिरा छु, मुग्लिङको बाटो पहिरा छ। उरे एउटा उब्लिदिएँ म, उता ठाउँ छ। अब हामी चाहिँ यस्तो, के अरे विकासोन्मुख कि विकासोन्मुख बाटो छोडेर विकसित बाटोतर्फ उकालो लाग्दैछौँ है हामी चाहिँ। ऊ त्यहाँ त अस्ति मैले देखाइसकेँ त्यहाँको त भिडियो। यस्तो चाहिँ पहिरो छ कि त्यहाँ होइन, माथिदेखिको तल छ जम्मै गएको छ। ऊ हाम्रो रनिङ दाजु पुगिसक्यो माथि। आया थके चाहिँ लोटला। ओइ पोला ढुङ्गा लाने राम्रो उछिटेर आउँछ। ओ नाने ओइ ढुङ्गा, ओइ मार्छ उयो सस्त्र छ। ए टक्क आयो हामी चाहिँ। हामी चाहिँ अब टक्क रोड आइसक्यो। उयो चाहिँ तल जम्मै पहिरो छ कहाँ। ल सुत्यो खेर ल सुत्छ।
यस्तो त हाम्रो गाउँ जस्तै हो।
विष्णु पोखरीको डाँडा। म यहाँ सुरु सुरुमा चाहिँ त्यस्तै आएको थियो। सब टक्क हामी चाहिँ घर जान्छौँ है। अनि त्यसपछि अब उता उयो नि ससुरले काम गरिरहेको छ। बाइक छ है ब्रो। सो अब हामी चाहिँ टक्क यहाँ सहस्त्रको त्यो उकालो चढेर यता सहस्त्र क्याम्प आइसक्यौँ। यहाँ माथि चाहिँ टक्क सहस्त्र क्याम्प छ होइन, स्कुटरहरू आइरहेछ। ल यहाँबाट चाहिँ हेर्नु सब यस्तो।
भन्नु न यार, कस्तो रहेछ?
कस्तो के भन्यो क्या तिमीले यार? थेट।
तिमीलाई संस्कार थाहा।
त्यस्तो नभन्नु न। ए यस्तो बाइक आइरहेछ मा।
टक्क हामी चाहिँ जान्छौँ होइन। यहाँ चाहिँ सब सशस्त्र, सब सशस्त्रै सशस्त्रमा हामी बस्ने ठाउँ चाहिँ यही हो। अनि हामी चाहिँ
केटा, मलाई आज यो ड्रेसमा कस्तो देख्यो?
एकदम बवाल छ ल।
कमेन्ट चाहिँ गरौँ ल, कमेन्ट सेक्सनमा कमेन्ट हान्नु।
ल, हाम्रो ब्रोलाई कस्तो देखेको छ भने त्यो नि भनिदिउँ रे होइन। अब को कोले हेर्छ होइन, सक्दो चाहिँ सपोर्ट गरिदिनु है, सेयर गरिदिनु सबैलाई। अनि हामी चाहिँ यो यता अब चाहिँ हेर्छ घरहरू चाहिँ आया। हँसाउँछ फेरि केटाहरूले हँसाउन चाहिँ। अनि हामी चाहिँ अब टक्क उता माथि घर जान्छौँ, घर गएर एकखेर भाइलाई भेट्छौँ, भाइलाई भेटेपछि अनि बल्ल चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ सशस्त्र फी सशस्त्र हो कि यहीँ रोक्छ माने गयो मा यहाँ। चौधारा हो क्या यो चाहिँ। हामी चाहिँ राति राति गर्दै किन अफेर गर्दैन नि, यो चौतारा पनि दामी आउँछ कि। यो चाहिँ हामी टक्क लगाएर राति रनिङ गर्दा आउने ठाउँ हो क्या। घर चाहिँ उता अगाडि छ। अनि हामी चाहिँ यो चाहिँ टक्क तिनवटा गाडी छ, यो चाहिँ पार्कै हो कि ट्राफिक। यो पढाइदिउँ न है, यो पढाइदिउँ न यो। यहाँ चाहिँ यस्तो पोस्टर, सावधान सवारी दुर्घटनाग्रस्त क्षेत्र अरे। अनि यहाँ चाहिँ यस्तो ट्याङ्करहरू, यहाँ चौतारा गाडीहरू सब छ कि, पसलहरू सब ड्याङडुङ पारामा छ। अब हामी चाहिँ टक्क उता म बस्ने घर चाहिँ अलिक अगाडि नै छ। अनि हामी चाहिँ अब टक्क घर जान्छ पनि, अनि घरमै टक्क हामी चाहिँ घर आइपुगिसक्यौँ है। घर आइपुग्दा त ए ठुलो मम्मी नि आइसकेछ। ल, हामी चाहिँ आएर टक्क
घर जानु पर्दैन।
मकै भुटाएर छ। अनि अनिस, ए अनिस, बी अनिस, उसको नाम अनिस हो। अनि हामी चाहिँ टक्क मकै खाने, त्यहाँदेखि पानी परेको जस्तै भएको क्या।
मैले बाइकमा जान लाग्यो कि दाइ उता बजार गएको।
मैले अस्ति देखाएको थिएँ त, टक्क आएर यो भ्यू चाहिँ बब्बाल। अस्ति बिहानको यो, आज चाहिँ दिउँसोको। होइन, नरिसाउनु न हो, नरिसाउनु। हेलो, नमस्ते हजुरलाई, जो जो लोपाइ जय नेपाल। अब टक्क आज चाहिँ बवाल छ क्या भ्यू चाहिँ। उहाँहरू एउटा म पागल नि, तेरो पागल नि आइरह भाइ। अब हामी चाहिँ टक्क खाजा खान्छौँ है, त्यसपछि फेरि अहिले एकछिन उता डुल्न जानु हो क्या, चटपट खानु। सब हाम्रो कब खान्छ खाएको खाएको अनि गाउँको। सो है, जब हामी चाहिँ टक्क लगाएर है, अब तिनजना हो यो, अनि हाम्रो अर्को चाहिँ यता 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 जिएफसी त बोलिरहेको छ। अनि सब हामी चाहिँ टक्क चटपट खान जान्छौँ। सो आजलाई यति नै जस्तो भयो। सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै।
त्यो होइन, त्यो स्वस्तिका।
कसरी चिन्यो?
मैले त्यही तिमी।
खोइ आज बिदा हुन्छ हस् त।
Why you always in the mood?